आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई एउटा यस्तो रमाइलो खालको गणितीय समस्या सुनाउन जाँदैछु जुन मेरी हजुरआमाले मलाई सानो छँदा सुनाउनु भएको थियो र मलाई त्यो मिलाउन लगभग 3-4 दिन लागेको थियो र आशा छ तपाईहरुले पनि यसलाई सजिलैसँग मिलाउन सक्नुहुनेछ। यो त्यति गाह्रो पनि छैन। तपाईले के उत्तर पत्ता लगाउनुहुन्छ तल कमेन्ट गर्नुहोला। उहाँले मलाई यस्तो खालको समस्या दिनुभएको थियो। बाबु, म तिमीलाई 100 रुपैयाँ दिन्छु, तिमीले बजार गएर 100 रुपैयाँको 100वटै चिजहरू, 100वटै आइटमहरू किन्नु पर्यो, के त भन्दा भाँडाकुँडाहरू। र हजुरआमाको पालाको कुरा हो, त्यसैले कुकरलाई 5 रुपैयाँ पर्थ्यो, थाललाई 1 रुपैयाँ पर्थ्यो र बटुकाहरू कचौराहरूलाई चाहिँ 1 सुका पर्थ्यो अथवा 1 रुपैयाँको 4वटा आउँथ्यो, 25 पैसामा एउटा बटुको आउँथ्यो। 5 रुपैयाँ गोटा कुकर, 1 रुपैयाँ गोटा थाल र 25 पैसा गोटा कचौरा। र एउटा यस्तो शर्त छ कि तिनैवटा वस्तुहरू किनिनुपर्छ कम्तीमा एउटा एउटा, र कुल किनिएको सामानको सङ्ख्या पनि ठ्याक्कै 100 हुनुपर्छ, बढी भएर पनि भएन, घटी भएर पनि भएन, र पैसा पनि ठ्याक्कै सकिनुपर्छ। 100 रुपैयाँमा 100वटै सामान आउनु पर्यो, एक पैसा पनि बाँकी राख्न पाइएन चक्लेट खानको लागि। अब यो निकै नै अप्ठ्यारो प्रश्न थियो म सानो हुँदाको लागि। अब तपाईहरु सोच्नुहोस् कि कतिवटा कुकर, कतिवटा प्लेट र कतिवटा कचौरा किन्नुपर्छ होला, कतिवटा कुकर, थाल र कचौरा। र यो मलाई यसको उत्तर थाहा छ, तर म तपाईहरुको कमेन्टमा हेरिसकेपछि अनि बताउने छु। तर त्यति बेला मैले एउटा मात्रै उत्तर पत्ता लगाएको थिएँ, तर अहिले आएर मलाई थाहा भयो यसको सही उत्तर त तिनवटा भिन्दा भिन्दै उत्तर हुने रहेछ, सही उत्तरहरू। यहाँहरूले कुनै एउटा उत्तर पत्ता लगाउनु भयो कि या तिनैवटा उत्तर पत्ता लगाउनु भयो कि या त्योभन्दा अझै बढी उत्तरहरू पत्ता लगाउनु भयो, तल कमेन्ट गर्नुहोला। एक महिनासम्म पनि यो भिडियोमा कसैले उत्तर पत्ता लगाउन सकेन भने म यसको उत्तर आफै लेखिदिनेछु तल। यस्तै यस्तै अरू रमाइला गणितीय समस्याहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।